एकजना 14 वर्षीय बालिकालाई 8 वर्षदेखि घरेलु कामदारको रूपमा राख्दै बाल शोषण गरेको भन्दै काठमाडौँ महानगरले दिएको उजुरीको आधारमा दर्ता भएको नेकपा एमालेबाट निर्वाचित लुम्बिनी प्रदेश सभा सांसद रेखा शर्मा विरुद्धको मुद्दा नचलाउने भन्दै जिल्ला सरकारी वकिलको कार्यालयले निर्णय गरेर उच्च सरकारी वकिल हुँदै महान्यायाधिवक्ता कार्यालयमा फाइल पठाएको बुझिएको छ। यस्तै आज मात्रै रवि लामिछाने सहित अन्य 4 जनालाई जिल्ला अदालत काठमाडौँले गरेको धरौटीमा छाड्ने आदेशको बदर गर्दै पुनः थुनामा पठाउन माग गर्दै उच्च सरकारी वकिलको कार्यालय उच्च अदालत पाटनमा मुद्दा दर्ता गर्न पुगेको छ। यस्तै फेरि केही दिन अगाडि मात्रै बाँसबारी छाला जुत्ता उद्योगको दोस्रो पनि सरकारी जग्गा सरकारी कागज किर्ते गरेर विगत 36 वर्षमा भोगचलन गर्दै आइरहेको सिजी चाँदबाग रेजिडेन्सी समूह यानि कि चौधरी ग्रुप विरुद्ध पनि मुद्दा नचलाउने भनेर सरकारी वकिलको सिफारिसमा महान्यायाधिवक्ता कार्यालयले निर्णय गरेको थियो। यस्तै फेरि केही महिना अगाडि मात्रै 3 जना व्यक्तिलाई जापान लिएर गएको भन्दै मानव तस्करीको आरोपमा पक्राउ परेका कोशी प्रदेशका पूर्व कानुन मन्त्री तथा नेकपा एमालेका नेता लीला बल्लभ अधिकारी विरुद्ध पनि अदालतमा मुद्दा दर्ता नै नगरिकन सरकारी वकिलको कार्यालयकै सिफारिसमा महान्यायाधिवक्ताकै कार्यालयले निर्णय गरेको थियो। अझ नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर बेचेको आरोपमा पक्राउ परी अदालतबाट अहिले धरौटीमा छुटेर बाहिर बसिरहेका नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खान विरुद्ध पनि मुद्दा नचलाउने गरी तयारी थालेको भन्दै केही समाचारहरू बाहिरिरहेको छ। यद्यपि अहिलेसम्म यो निर्णय भने भएको छैन। अब माथिका यी 5वटा घटनाहरूलाई निहाल्ने हो भने सत्तामा रहेका शासकहरूले केसम्म गर्न सक्छन् भन्ने एउटा स्पष्ट उदाहरण तपाईँ हाम्रो अगाडि आउँछ। यसरी सत्ता र शक्तिको आडमा अपराध गरेको आरोप लागेकाहरूलाई कहिलेसम्म राज्यले उन्मुक्ति दिँदै जाने हो र विपक्षीलाई सक्ने र मिल्नेसम्म कतिसम्म पेल्दै जाने हो भन्ने एउटा गम्भीर प्रश्न चिन्ह हामी सबैको अगाडि खडा भएको नै छ। सत्तामा उनीहरूले कानुनको लुप होललाई प्रयोग गरिकन त्यही कानुनको दुरुपयोग गर्दै जाँदा आम जनतामाझ कानुनी राज्यप्रतिको विश्वास उठ्दै जाने र लोकतन्त्र नै धरापमा पर्न सक्ने स्पष्ट देखिन्छ। र विशेष गरिकन सरकारी वकिलको कार्यालयलाई दबावमा पारेर महान्यायाधिवक्ता कार्यालयले यसरी सत्तामा आसीन भएका व्यक्तिहरूको विरुद्ध मुद्दा नचलाउने गरेको प्र्याक्टिस यो सरकारले मात्रै नभएर अघिल्लो सरकारले गरेको पनि देखिन्छ। जस्तै उदाहरणको लागि रवि लामिछाने गृहमन्त्री भएको बेला र प्रचण्ड प्रधानमन्त्री भएको बेलामा पनि रवि लामिछाने विरुद्धको पासपोर्ट, दोहोरो पासपोर्टको मुद्दा यसै गरिकन महान्यायाधिवक्ताले नचलाउने निर्णय गरेको थियो। यो सबै कुराहरू हेर्दै जाँदाखेरि चाहिँ कुनै पनि मुद्दालाई एउटा आरोप लागिसकेपछि र मुद्दा दर्ता भइसकेपछि सत्तापक्षको छायामा भएकाहरूले चाहिँ त्यो मुद्दालाई अदालतीय बाटो अथवा न्यायिक निरूपणको बाटो नभइकन सिधै सत्ता र शक्तिको दम्बमा यसरी महान्यायाधिवक्ता कार्यालयको दुरुपयोग गर्दै मुद्दा नचल्ने निर्णय गरेको देखिन्छ र यो सबैभन्दा दुःखको कुरा छ। र खास गरिकन अझ सत्तामा भएकाहरूले महान्यायाधिवक्ताको कार्यालय र सरकारी वकिलको कार्यालयलाई चाहिँ आफ्नो मान्छेहरूलाई जोगाउने र विपक्षका मान्छेहरूलाई चाहिँ सकेसम्म खेद्ने र पेल्नको लागि प्रयोग गरेको देखिन्छ र यो सबैभन्दा दुःख लाग्दो कुरो छ। किन भन्दाखेरि चाहे त्यो सत्ता पक्षको होस् चाहे विपक्षको, कुनै व्यक्तिलाई आरोप लागिसकेपछि उनले अदालतीय बाटो भएर त्यहाँबाट न्याय निरूपणको बाटो अपनाउनु पर्ने, कानुनी राज्यभित्र हुनुपर्ने यो हो, तर नेपालको हकमा विडम्बना भइरहेको छ र यो सबैभन्दा लोकतन्त्रको हास्यास्पद र लज्जास्पद एउटा पाटो पनि देखिन्छ। र खास गरिकन अहिलेका यी 5वटा घटनाहरू हेर्दाखेरि चाहिँ सत्ता र शक्तिमा भएकाहरूले कसरी आफ्नो शक्तिलाई दुरुपयोग गर्छ भन्ने कुरा स्पष्ट बाहिर आएको छ। यो विषयमा तपाईँको धारणा के छ, जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला।